सबैमा जोडले जेदो सिंहनिपाउ। नेपाल मगर सङ्घ केन्द्रीय समितिको आह्वानमा अहिले हामी लखन थापा सङ्ग्रहालय स्थापनाको लागि एउटा अभियान अहिले चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। त्यसै सन्दर्भमा केही कुरा चाहिँ राख्नको लागि अनुमति चाहन्छु। विशेष गरी यो 12औं राष्ट्रिय महाधिवेशन पछिको जुन एउटा यो अहिलेको हाम्रो कार्य समिति छ, त्यो कार्य समितिले एउटा चाहिँ महत्त्वाकांक्षी एउटा चाहिँ योजना हामीले चाहिँ अगाडि लिएर आएको म अनुरोध अवगत गर्न चाहन्छु। खास गरी यो नेपाल मगर सङ्घ केन्द्रीय समितिले लखन थापा स्मृति सांस्कृतिक भवन निर्माणको लागि अहिले यो महत्त्वाकांक्षी योजना हामीले अगाडि बढाइरहेको हुनाले यसमा विशेष गरी आर्थिक अभियान हामीले नेपाल मगर सङ्घ केन्द्रीय समितिले यो अभियानको लागि भनेर निर्णय गरेको हुनाले सम्पूर्ण देश विदेशमा विभिन्न स्थानमा रहनुहुने मगर दाजुभाइ दिदीबहिनीहरू साथै मगर दाजुभाइ दिदीबहिनीहरूले नि यो अभियानमा हामीलाई सहयोग गरिदिनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। नेपालको एकीकरणमा जति पनि उत्पीडनमा रहेका जति पनि ती आवाजहरू थियो त्यसलाई चाहिँ उहाँले प्रतिनिधित्व गर्दै यो उत्पीडनमा रहेका समुदायको लागि उहाँले चाहिँ एउटा बुलन्द एउटा आवाज चाहिँ अगाडि बढाउन लिएर जाँदै गर्दाखेरि तत्कालीन राणा शासनले त्यो आवाजलाई रोक्नको लागि अथवा त्यो रोक्नको लागि अथवा त्यो उत्पीडनको आवाजलाई बुलन्द गर्नको लागि जुन यो अभियान उहाँले चाल्दै गर्दा तत्कालीन राणा शासनका जति पनि ती व्यक्तिहरूले त्यो आवाज रोक्नको लागि उहाँले चाहिँ आफ्नो शहादत प्राप्त गर्नुभएको थियो। तिनै प्रथम शहीद लखन थापा मगरको स्मृतिको लागि यो अभियान हामीले चाहिँ सुरु गरिरहेका छौँ। तसर्थ उत्पीडनमा रहेका सम्पूर्ण महानुभावहरूको उहाँको चाहिँ उच्च एउटा सम्मानका साथ यो आर्थिक अभियान हामीले बढाउँदै गर्दाखेरि सम्पूर्णले आफूले सकेको जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गरेर यो अभियानमा नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई होस्टेमा हैँसे गरेर साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।